समय 5 मिनट। त्यसपछि माननीय दामोदर पौडेल बैरागी।
सम्मानीय सभामुख महोदय, 28 दिनदेखि शिक्षकको आन्दोलन जारी छ। 14 गते शिक्षक र प्रहरीको बीचमा मुठभेड पनि भयो। यहाँ सदनमा सबै राजनीतिक दल करिब करिब सबै मान्यजीहरूले शिक्षाको बारेमा धेरै कुराहरू गरिसक्नु भएको छ। यो विषयमा मेरो धेरै भन्नु केही छैन। शिक्षाका मागहरू सम्भव भएसम्म सबै मागहरू पुरा गरेर उहाँहरूलाई स्कुल पठाउने वातावरण गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। उहाँहरूले जहिले पनि भन्दै आउनुभएको छ शिक्षालाई स्थानीय तहमा राख्नु हुँदैन भनेर। यसमा संविधान संशोधनको कुरा आउँछ। अब सबै दल एकजुट हुनुहुन्छ, अहिले 275 जना तयार, तत्काल 275 जनाले हस्ताक्षर गरेर शिक्षा ऐन संशोधन गरेर सङ्घमा त्यो शिक्षकलाई ल्याउने व्यवस्था यथाशीघ्र गरौँ, नत्र भने गोहीको आँसु काउने काम कुनैले नगरौँ। सरकारमा बस्नबाट कोही वञ्चित हुनुहुन्न, सत्ता पक्ष नि सरकारमा अहिले भएको, यता प्रतिपक्ष नि सबै सरकारमा हुनुहुन्छ, कोही पनि सरकारबाट बाहिर हुनुहुन्न सम्मानीय सभामुख महोदय। त्यसकारण एकदमै त्यसलाई चाहिँ सरकारले यसलाई जोरदार रूपमा संविधान संशोधन गर्नलाई ल्याउने, त्यसकारण त्यसो गर्न आग्रह गर्न चाहन्छु। र अर्को कुरा, वास्तवमा हाम्रो देशमा बिजुलीको लाइनहरूको बारेमा मिडियाहरूमा पनि धेरै आइराखेको छ र यो विद्युतको 132 किबी लाइनको चल्ते हेटौँडा, अम्लिसगन्जा, ढल्के बगर जुन 132 किबीको लाइन छ, त्यसले गर्दा धेरै जिल्लाहरूमा बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा लगायत धेरै जिल्लाहरूमा यसको तारको चल्ते धेरै मानिसहरू सुकुम्बासी भएको छ। त्यस्तै अहिले तत्काल मैले एक दुई ठाउँमा निरीक्षण गर्दै गर्दा रौतहटको चन्द्रनिगापुर वार्ड नम्बर 1 गैरी गाउँ भन्ने पौडाइमा त्यहाँ कोहीको 10 धुर जग्गादेखि कोहीको 1 कट्ठा जग्गा सबै तार मुनि छ। खेती गर्न पनि नपाउने, खेती गर्न जाऊ त्यो तातो पानी झर्छ अरे त्यो खेतको त्यो रोप्ने बेलामा, र त्यसमा ब्याङ्कले पनि त्यो जग्गा राख्दैन। अगल बगल चाहिँ 25 मिटरसम्म त्यो घरको मान्छे चट्याङ परे बेला सुत्ने अवस्था छैन। अब यत्रो यो चाहिँ विद्युत प्राधिकरण नाफामा छ भनेको छ, जनता सुकुम्बासी हुँदैछन्, त्यसको क्षतिपूर्ति यथाशीघ्र मूल्यको क्षतिपूर्ति जग्गाको दिनु पर्यो सरकारले। खालि भाषण मात्रै गरेर भएन, नाफा मात्रै कमाएर भएन, जनता पनि बचाउनु पर्यो। भोलि बिरामी हुनुहुन्छ, बिरामी हुँदा त्यो जग्गा राखौँ न त, दबाई गरौँ भन्दा त्यो अवस्था छैन। त्यसले गर्दा त्यस्ता कुराहरू, संवेदनशील कुराहरूलाई सरकारले यथाशीघ्र त्यसको निराकरण गर्नु पर्यो। रौतहटका जनताहरू अत्यन्त मारमा छन्। त्यसै गरी चन्द्रनिगापुर हर्साको 33 किबी लाइनको चल्ते चन्द्रनिगापुर पहिला त गाउँ थियो, अहिले सहर भएको छ। त्यो सहर भएको कारणले त्यहाँ चाहिँ बस्तीहरूको बिचमा 11,000 भोल्टेजको तार जानाले अस्ति पनि आगलागी भयो। त्यहाँको जनताहरू अत्यन्त मारमा छन्, त्यहाँका मानिसहरू र जग्गावाला पनि। त्यसलाई वैकल्पिक व्यवस्था गरेर अगल बगलबाट जङ्गलको छेउबाट हुन्छ, कहाँबाट हुन्छ, नभए अर्को 132 किबी अन्त बन्दैछ, तारमाथि तार लाइनभन्दा पनि त्यसलाई सिफ्ट गर्ने आइडिया नेपाल सरकारले त्यसको व्यवस्थापन गर्न जोरदार माग गर्न चाहन्छु। रौतहट जिल्लाको वन्यजन्तुको आक्रमणबाट, वन्य हात्तीको आक्रमणबाट चन्द्रनिगापुर वार्ड नम्बर 2 जुड बेलामा 6 महिनादेखि एक दुई रात त म पनि गएँ, त्यहाँ लगाएको बाली, किसानले लगाएको बालीहरू नष्ट गरिएको छ। केरा, मकै यस्ता बालीहरू खाएर 6 महिनादेखि त्यहाँका जनताहरू सुत्न पाएका छैनन्। मैले पटक पटक सदनमा पनि कुरा उठाएँ, मन्त्रीज्यूलाई पनि आग्रह गरेँ, तर कार्यान्वयन हुन सकेको छैन। हात्ती अहिले पनि छ, अस्ति पनि मैले हेरेर आएँ, हात्ती त्यहीँ छ, दिनभरि रातभरि गाउँमा आउँछ, आतङ्क गर्छ, उज्यालो भएपछि पोखरीमा गएर बस्ने रहेछ, त्यो ठाउँमा पनि स्पोट हेरेर आएँ। त्यसकारण त्यसको उचित व्यवस्था वन्यजन्तुबाट कुन निकायबाट वन मन्त्रालयले त्यसको यथार्थ व्यवस्थापन गर्नु पर्यो, नभए जनता एकदमै ठुलो मारमा छन्। र अब फेरि बर्सात आउन लागिसक्यो। लाल बकैया र बागमती नदीमा ठुलो कटान भएको छ, गाउँमा खोला पसेको थियो विगतमा, लक्ष्मीपुर भन्ने ठाउँ डुब्यो, गौर पुरै डुबिया छ बागमती र बकैयाको पानीले। त्यहाँ अहिलेसम्म एउटा ढुङ्गा हाल्ने काम भएको छैन, बजेटै छैन भनिन्छ। अब अहिले पनि त्यो नियन्त्रण हुन सकेन भने त्यो चाहिँ हाम्रो गौर डुब्ने, लक्ष्मीपुर डुब्ने, धेरै गाउँहरू जलमग्न भएर मानवीय क्षति हुन्छ। त्यसकारण सरकारले, अर्थमन्त्रीज्यू नै हुनुहुन्छ, समयमा त्यस्तो ठाउँमा बजेट विनियोजन गरेर त्यो ठाउँमा नदी नियन्त्रणको वातावरण तत्काल गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। जहाँ आवश्यकता छ जहाँ चाहिँ आवश्यकता छैन त्यहाँ बजेट हालिन्छ, जहाँ नेपालमा आवश्यकता छ, जहाँ जटिल समस्या छ त्यो ठाउँमा बजेट हालिँदैन। त्यसकारण यस्तो संवेदनशील ठाउँमा बजेटको व्यवस्था यथाशीघ्र गर्नु पर्यो। तराईका मानिसहरू अस्ति पनि हावाहुरीको कारणले रौतहट बारामा ठुलो धनजनको क्षति भयो, गरिबका घर उडाइए, टहराहरू फुसका घरहरू हावाले उडायो, अहिले खुल्ला आकाशमा सुत्न बाध्य छन्। एउटा सुरक्षित आवास दिने भनेर नीति निर्माण बनेको छ, पर्या छ, तर पैसा शून्य छ। सम्मानीय सभामुख महोदय, सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, अर्थमन्त्रीजी हुनुहुन्छ, सुरक्षित आवासमा पैसा हाल्न नसके केमा पैसा हाल्ने अनुत्पादन क्षेत्रमा? त्यसकारण यथाशीघ्र यस्ता गरिबीका रेखामुनि भएका जनतालाई उद्धार गर्न र तराईमा आर्सेनिक पानी खान जनता बाध्य छन्। खानेपानीको कुरा मन्त्रीजी धेरै गर्नुहुन्थ्यो, योभन्दा अगाडि यहाँ अहिले मन्त्री हुनुहुन्न खानेपानी मन्त्रीज्यू, उहाँले जहिले नि पानी भएन पानी भएन भन्नुहुन्थ्यो। मन्त्री भएको नि अहिले 10 महिना भयो, पानीको व्यवस्था केही हुन सकेको छैन। त्यसकारण सम्मानीय सभामुख महोदय, यथाशीघ्र आर्सेनिक पानीबाट जनतालाई मुक्त गर्न सम्मानीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।